जय श्री मुक्तिनाथ।
श्री गण्डकी माताको जय, कृष्ण गण्डकी महारानीको
भक्तवत्सल भगवानको, श्री पञ्च महालक्ष्मी माताको, देवदेश श्री नेपालको, नेपालका समस्त तीर्थहरूको, ब्रह्माण्डका समस्त तीर्थहरूको, अनन्त श्री ब्रह्माण्डीय महायज्ञको, भक्तवत्सल भगवानको। भक्त सज्जन महानुभावहरू र मातृशक्तिहरू, लामो समयको प्रतीक्षापछि हाम्रो दशौं वार्षिकोत्सव महोत्सव महामहोत्सवको रूपमा यो यज्ञलाई मनाउन गइरहेका छौँ। 7 गते यहाँबाट सर्वसिद्धि कलश जो मेरो बगलमा रहनु भएको छ, पावन हरिद्वारबाट सन् 2005मा अर्थात् हाम्रो 62 सालमा विशाल महायज्ञ भएको थियो। पुरै भारतमा नेपालका देवस्थल तीर्थस्थलहरूको महिमालाई उजागर गर्नको लागि, नेपालका नदी तीर्थहरूको महिमालाई प्रकाशित गर्नको लागि, विशेषतः गण्डकी र शालग्रामको महिमालाई लोकोत्तर गर्नको लागि हामीले यज्ञ गरेका थियौँ। त्यति बेला यो कलश नेपालबाटै गएको थियो अनि नेपालबाट गएको कलश यहाँबाट हामीले पठायौँ। आफ्नो घरबाट भक्तजनहरूले विभिन्न ठाउँमा राखिएका नदीका तीर्थका जलहरू यहाँ राखिदिनु भयो, एक दुई मुठी एक दुई मुठी गरिकन। र धान्याचलको मौलो 31 फिट अग्लो मौलो जो 25 फिट अग्लो हुनेछ र 21,555 जना कर्ताहरूबाट यसलाई पुरा गरिनेछ। विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरू, विभिन्न स्थानहरू, देवस्थल तीर्थस्थलहरूको सन्त महात्मा त्यागी गुरुजन तपस्वीजनहरूको आशीर्वादलाई प्राप्त गरेर आज हाम्रो बीचमा फेरि पुगेको छ। हामीले पठाउनको लागि कलश र मौलोलाई पठाएका थियौँ, तर हेर्नुहोस् त यो 5555 किलोको श्री महाघण्ट पनि मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्टी हाम्रो बीचमा आउनु भएको छ। तमामले प्रतीक्षा गर्नुभएको थियो, बाबा यो घन्टी कहिले आउँछ भनेर। अब घन्टी तपाईँहरूको बीचमा पुगेको छ। यो यज्ञ साझो हो, देशको समुन्नति, विश्व शान्ति र व्यक्तिको व्यक्तित्व विकासको लागि गरिने यो महायज्ञ अत्यन्तै दिव्य भव्य रूपमा रहन गएको छ। स्थानीय जनता जनार्दनहरू यो जिल्लाको मात्र नभएर पर्वत जिल्लाबाट, म्याग्दीबाट, कास्कीबाट, पुरै गण्डकी प्रदेशबाट सबैको सहयोग रहन गएको छ, सबैको साथ रहन गएको छ। सबैलाई साधुवाद छ, सबैलाई धन्यवाद छ। अब हामीले यो यज्ञको तयारीमा गेट निर्माण भएको थियो। हेरौँ यहाँबाट मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्टी प्रवेश हुन्छ कि हुँदैन। अब त्यहाँ लगेर हामीले स्थापना पनि गर्नु छ।
दिने माता जन्मेको ठाउँमा स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने जुन उक्तिका साथ आज स्वामीज्यूले यत्रो चाहिने हिजोको हामीले देखेको त्यो माथिको डाँडो जस्तो चाहिने आज पन्चकोट अब हिजो थियो भने आज यस्तो पञ्चकोटमा हजारौँ लाखौँ मान्छे आउने जुन एउटा भौतिक यो एउटा पुरा चेन्ज भयो र स्वामीज्यूको जुन चाहिने अत्यन्त चाहिने अथक मेहनतबाट र साँच्चै यो क्षेत्रको लागि चाहिने ईश्वरीय शक्ति का साथ जन्माउनु भएका स्वामी कमल नयनले आज हाम्रो नेपाल आज वास्तवमा यो चाहिने विश्व अनन्तश्री विश्व ब्रह्माण्डीय जुन चाहिने 9 गतेदेखि फागुन 9 देखि 23 गतेसम्म हुँदैछ।
को लागि 1.25 लाख श्रीफलद्वारा होम गरौँ हामी मन्त्र छ पञ्चकोटीमा।
हार्दिक निमन्त्रणा।
मुक्तिनाथ। सम्पूर्ण सज्जन महानुभावहरू, आगामी फागुनको 9 गतेदेखि 23 गतेसम्म सर्वसिद्धि धाम पञ्चकोटमा आयोजित अनन्त श्री ब्रह्माण्डीय महायज्ञको पावन अवसरमा निर्मित 5555 किलोको महाघण्टा आज बागलुङ भित्र्याइरहेका छौँ। साथै महायज्ञको सङ्कल्पका लागि देशका विभिन्न तीर्थहरूबाट जल सङ्कलन गरिएको यो शान्ति कलश 5500 फिट 5555 किलोको महाघण्टा र 31 फिट लामो धान्याचलको मौलोको यात्रा आज राष्ट्रव्यापी यात्रा सम्पन्न गर्दै बागलुङ भित्रिएको छ। हामीले गौरवका साथ बागलुङवासीले स्वागत गरिरहेका छौँ। यो नेपालकै लागि ऐतिहासिक क्षण हो, नेपालको लागि गौरवमय क्षण हो। अतः यो यात्रा गुलुले फेदीबाट पञ्चकोट परिक्रमा गरेर मात्रै टुङ्गिने भएकाले हाम्रा घरमा साधन छन् भने एउटा मोटरसाइकल र स्कुटर, एक एक मोटरसाइकल एक एक साधन लिएर यो यात्रामा सहभागी बनाऊ। यात्रा पञ्चकोट परिक्रमा गरेर मात्रै टुङ्गिने भएकाले आजको यो गौरवशाली दिन हामी सबै बागलुङवासीका लागि ऐतिहासिक दिन र यसको स्वागत स्वरूप एउटा साधन लिएर हामी सबै निस्कनेछौँ र यात्रामा सहभागी बन्नेछौँ। जय श्री मुक्तिनाथ। आज माघ 20 गते पञ्चकोट भित्रिएको छ। साथमा नेपालकै लागि गौरवको इतिहासको दिन बनेको छ। आज 5555 किलोको महाघन्टी आज गौरव साथ बागलुङ जिल्लाले प्राप्त गरेको छ। बहुप्रतीक्षित 71 सालदेखि हामीले प्रतीक्षा गरेको यो पल आएको छ। आगामी फागुन 9 गतेदेखि 23 गतेसम्म सर्वसिद्धि धाम अगाडि यात्रा अगाडि नरोकिदिनु होला है, अलि अगाडि गरेर रोकौँ यात्रालाई।
पञ्चकोट धाममा हालसालै निर्माण गरिएका नयाँ दुईवटा हात्तीका मूर्तिहरू।
यो यज्ञकै सन्दर्भमा घन्टी पनि तयार भएको छ। स्वामीजी महाराजबाट यो शान्ति कलशको महाघन्टीको र मौलोको स्वागत कार्यक्रम चलिरहेको छ। यहाँहरू सबैले यसमा सहभागी हुनुहुनेछ। जय श्री मुक्तिनाथ। श्री मुक्तिनाथ भगवानको, श्री शालग्राम भगवानको, आजको आनन्दको अनन्त श्री ब्रह्माण्डीय महायज्ञको। ओम सिद्धि बुद्धि प्रदे देवी हजुरहरूले पनि अनुच्चारण गर्नुहोला सबैले है। ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं
भक्तवत्सल भगवानको,
भूयो भूयो नमाम्यहम्।
गण्डकी नन्दन शालग्राम भगवानको,
श्री गण्डकी माताको, श्री कृष्णा गण्डकी महारानीको।
भक्तवत्सल भगवानको, श्री पञ्च महालक्ष्मी माताको, देवदेश श्री नेपालको, नेपालका समस्त तीर्थहरूको, ब्रह्माण्डका समस्त तीर्थहरूको, अनन्त श्री ब्रह्माण्डीय महायज्ञको, भक्तवत्सल भगवानको। भक्त सज्जन महानुभावहरू र मातृशक्तिहरू, लामो समयको प्रतीक्षापछि हाम्रो दशौं वार्षिकोत्सव महोत्सव महामहोत्सवको रूपमा यो यज्ञलाई मनाउन गइरहेका छौँ। 7 गते यहाँबाट सर्वसिद्धि कलश जो मेरो बगलमा रहनु भएको छ, पावन हरिद्वारबाट सन् 2005मा अर्थात् हाम्रो 62 सालमा विशाल महायज्ञ भएको थियो। पुरै भारतमा नेपालका देवस्थल तीर्थस्थलहरूको महिमालाई उजागर गर्नको लागि, नेपालका नदी तीर्थहरूको महिमालाई प्रकाशित गर्नको लागि, विशेषतः गण्डकी र शालग्रामको महिमालाई लोकोत्तर गर्नको लागि हामीले यज्ञ गरेका थियौँ। त्यति बेला यो कलश नेपालबाटै गएको थियो अनि नेपालबाट गएको कलश यहाँबाट हामीले पठायौँ। आफ्नो घरबाट भक्तजनहरूले विभिन्न ठाउँमा राखिएका नदीका तीर्थका जलहरू यहाँ राखिदिनु भयो, एक दुई मुठी एक दुई मुठी गरिकन। र धान्याचलको मौलो 31 फिट अग्लो मौलो जो 25 फिट अग्लो हुनेछ र 21,555 जना कर्ताहरूबाट यसलाई पुरा गरिनेछ। विभिन्न जिल्लाहरू, विभिन्न ठाउँहरू, विभिन्न स्थानहरू, देवस्थल तीर्थस्थलहरूको सन्त महात्मा त्यागी गुरुजन तपस्वीजनहरूको आशीर्वादलाई प्राप्त गरेर आज हाम्रो बीचमा फेरि पुगेको छ। हामीले पठाउनको लागि कलश र मौलोलाई पठाएका थियौँ, तर हेर्नुहोस् त यो 5555 किलोको श्री महाघण्ट पनि मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्टी हाम्रो बीचमा आउनु भएको छ। तमामले प्रतीक्षा गर्नुभएको थियो, बाबा यो घन्टी कहिले आउँछ भनेर। अब घन्टी तपाईँहरूको बीचमा पुगेको छ। यो यज्ञ साझो हो, देशको समुन्नति, विश्व शान्ति र व्यक्तिको व्यक्तित्व विकासको लागि गरिने यो महायज्ञ अत्यन्तै दिव्य भव्य रूपमा रहन गएको छ। स्थानीय जनता जनार्दनहरू यो जिल्लाको मात्र नभएर पर्वत जिल्लाबाट, म्याग्दीबाट, कास्कीबाट, पुरै गण्डकी प्रदेशबाट सबैको सहयोग रहन गएको छ, सबैको साथ रहन गएको छ। सबैलाई साधुवाद छ, सबैलाई धन्यवाद छ। अब हामीले यो यज्ञको तयारीमा गेट निर्माण भएको थियो, हेरौँ यहाँबाट मुक्तिनाथ ध्वन्यात्मक श्री महाघण्टी प्रवेश हुन्छ कि हुँदैन। अब त्यहाँ लगेर हामीले स्थापना पनि गर्नु छ। यति भन्दै अब सबैले हात जोड्नुहोस्, एउटा मन्त्र मात्र पढ्नेछौँ अनि हामी त्यहाँ गएर कार्यारम्भ गर्नेछौँ। सिद्धि बुद्धि प्रदे देवी
सिद्धि बुद्धि प्रदे देवी
भुक्ति मुक्ति प्रदायिनी
भुक्ति मुक्ति प्रदायिनी
मन्त्रमूर्ते सदा देवी
मन्त्रमूर्ते सदा देवी
महालक्ष्मी नमोस्तुते।
महालक्ष्मी नमोस्तुते।
हरिगण्ड समुद्भूते
हरिगण्ड समुद्भूते
सुरासुर नमस्कृते
सुरासुर नमस्कृते।
अघौघनासिके काली
अघौघनासिके काली
पापं मे हर गण्डकी।
पापं मे हर गण्डकी।
श्री मुक्तिनाथ भगवानको, श्री गण्डकी माताको, गौ माताको।
समस्त तीर्थहरूको, ब्रह्माण्डका समस्त तीर्थहरूको गर्भ सिद्धिधाम पञ्चकोटको। यस महायज्ञका अध्यक्ष भगवान श्री मुक्तिनाथ हुनुहुन्छ। त्यसैले त आज यो अपार भिड रहन गएको छ, हजारौंको संख्यामा, जस्तो कि लाग्छ कि आजबाटै यज्ञ शुभारम्भ भएको हो। यतिका भिडहरू छतमा, तल, माथि सर्वत्र मैले देखिरहेको छु। र भगवान श्री पशुपतिनाथ यस महायज्ञका संरक्षक मैले भन्ने गरेको छु। भगवान बुद्ध आह्वानकर्ता हुनुहुन्छ, निमन्त्रणा गर्नेवाला हुनुहुन्छ र गण्डकी आमा स्वागत गर्नेवाला हुनुहुन्छ। यस यज्ञमा तपाईहरू धेरैभन्दा धेरै सहभागी हुनुहोस् र जसले श्री विश्वप्रकाश योगीजी उहाँको नेतृत्वमा यहाँबाट मौलोको प्रारम्भ भएको थियो। त्यसै गरिकन हाम्रो उद्धव प्रपन्नाचार्य उहाँबाट संयोजन गरिकन कार्य सम्पादन हुने कार्यमा जे जति पनि यस क्षेत्रबाट श्री गुरुप्रसादजी र हाम्रो केशव कार्कीजी अनि अरू प्रकारका सबै प्रकारका महानुभावहरू सागर भण्डारीजी सहित गरिकन जो टिम भएर आउनुभयो, सबैलाई साधुवाद छ, सबैलाई धन्यवाद छ। यहाँ मैले देखिएको छु मेरा अत्यन्त प्रिय श्री पुनाखर गौडेलजी पहिले नैबाट धेरै सहयोगी हुनुहुन्छ 20औं वर्षबाट र धेरैजनाले तमाम तीर्थको दर्शन गर्दै तमाम यो यात्रालाई आज सम्पादन गराउनु भयो। सबैमा साधुवाद धन्यवाद भन्न चाहन्छु। भगवती श्री पञ्चमहालक्ष्मी कृपा सबैमा सदैव रहिरहोस्। मेरै बगलमा श्री करपात्री कृष्ण प्रपन्नाचार्य स्वामी उत्तराधिकारी यहाँ हुनुहुन्छ, जसले यो यज्ञले गर्दा दुब्लाएको पनि देखिरहेको छु। चिन्ता लाग्दो रहेछ, स्वाभाविक हो, मेरो उत्तराधिकारीलाई अलिकति दुब्लो देखिरहेको छु। त्यसै गरिकन कावसुतीबाट संयोजक निर्माण गर्ने श्री विष्णु पाण्डेजी, श्री नारायणजी, श्री रमेश बाबु, मलाई जहाँ तक 20औं वर्ष पहिलेको याद छ भने रमेशजी र धौलागिरी टेलिभिजनको तर्फबाट श्री प्रकाशजीले पठाउनु भएको छ। सबैजनाहरू पुग्नु भएको छ। सबैमा साधुवाद धन्यवाद भन्दै मेरा भनाइलाई राख्छु। म पारी कालन्जर देखिरहेको छु, श्री घनश्याम गुरु र श्री नारायणजी उहाँहरूबाट पुग्नु भएको छ। आज पुरै यो हिमालले पनि कलशको दर्शन गर्नको लागि श्री महाघण्टी कस्तो बनेर आएछ त भनेर हेर्नको लागि खुल्ला भइरहेको देखिरहेको छु। र सबैको जय होस्, सबैको कल्याण होस् भन्न चाहन्छु। श्री मुक्तिनाथ भगवानको। ल अगाडि बढौँ। अब हामी अगाडि गएर स्थापना गर्ने कार्य गर्नेछौँ।
श्री शालग्राम भगवानको, पञ्चकोट सर्वसिद्धिधामको, श्री स्वामी महाराजको, श्री स्वामी महाराजको। अब हामी कीर्तन गर्दै यो घन्टी अगाडि बढ्नेछ। हामी सबै पञ्चबाजा कीर्तन सहित जानेछौँ। जय मुक्तिनाथ भगवानको, पञ्चकोट धामको, गण्डकी महारानीको, शालग्राम भगवानको।
कलशलाई पनि उता राख्ने ठाउँ छ, पछि फर्कायो। ए कलशलाई ए बगलमा, कलशलाई
बगलमा राख, पछि
होइन, कलश त यहीँ भए पनि भयो। कलशलाई त
लानु पऱ्यो भने सर त बरु एकजना भनेर त्यो काँटा लगाइदिइहाल्यो।
ठिक छ, है पर्दैन पर्दैन।
त्यसलाई टिफरलाई चाहिँ भन्नु नि
अब यतातिरलाई यो बिचमा प्रवेश गर्न सक्ने हुन्छ होला।
पहिला हामी दायाँ बायाँ भएर पहिला त्यसलाई पठाएर
ल जाउँ। ल यहाँबाट पहिले गरम।
दायाँ बायाँ आउँछ हजुर।
पञ्चकोट धामको श्री मुक्तिनाथ भगवानको, मुक्तिनाथ बाबाजीको, पञ्चकोट धामको, मुक्तिनाथ धामको।
कोटाजीको अथक योगदान रहन गएको छ, उहाँलाई साधुवाद छ, शुभाशिष छ।
चालक भाइ ईश्वर
खोइ सारा त
सारथी झन् छुट्याउनु भएन नि।
चलाउने
ईश्वर कता छ खै? गयो।
कल्याण।
पङ्कज नारायण
ल तपाईँलाई धेरै बधाई छ, धेरै शुभकामना। राम्रोसँग चलाएर तपाईँले जानुभयो, ल्याउनु भयो, कल्याण।
नारायण बाबु आगे आएनन् के भयो?
सारथी त अब भगवान कृष्णकै सारथी अर्जुन हुनुहुन्छ। ल बधाई छ।
ल ल पङ्कज नारायणलाई नि बोलाऊ। खेम खेम मिठे।
श्री मुक्तिनाथ भगवानको हामी भव्य रूपमा यसै गरी नै जुट्नेछौँ। अब यो स्काभेटरले श्री मुक्तिनाथ ध्वन्यात्मक महाघन्टी निकाल्नको लागि समय लाग्छ। माथि यसको रङरोगनको अभाव भएको हुँदा यसलाई मिलाउन पनि समय लाग्छ। बिस्तारै भोलि उतारे, आज उतारेपछि भोलि टाङ्ने कार्यहरू हुनेछ। त्यसपछि हामीले निरन्तर दर्शन पाउनेछौँ।
ल अब बिदाई पनि गरिदिनु भयो,
हाम्रो अहोभाग्य हो, इतिहासमा, नेपालकै इतिहासमा पहिलो पटक यस प्रकारको महायज्ञ हुन गइरहेको छ।
बिदाई गरिदिनु भयो। अब
अनन्त श्री ब्रह्माण्डीय महायज्ञ। यो महायज्ञमा देश विदेशमा हुनु सबै प्रकारका महानुभावहरूलाई हामीले आह्वान गरेका छौँ। तपाईँहरूले यसको लाभ लिनुहुनेछ। यति भन्दै सबैको जय, सबैको कल्याण भन्न चाहन्छु। हाम्रो बिचमा संस्कृति पर्यटन मन्त्री अत्यन्त लोकप्रिय नेता यहाँ हुनुहुन्छ, उहाँले दुई शब्द केही भन्नुहुनेछ।
जय श्री मुक्तिनाथ स्वामी
यो मगरले के भन्छ?
नयन स्वामीज्यू मुक्तिनाथ बाबा, नितान्त आज हामी यो खुसीको क्षणमा छौँ। म बिहानै पनि मैले दुई शब्द भने कालीको किनारमा हाम्रो सिमानामा। आज वास्तवमा मनुष्यले आँटेपछि धेरै कुरा हुँदो रहेछ।
र भगवान्ले भन्नु भएको तपाईँ आँट्नुहोस् म पुऱ्याउँछु भने जस्तै आज एउटा स्वामीजीले आज आफ्नो भनिन्छ जन्मदिने माता जन्मेको ठाउँमा स्वर्गभन्दा पनि प्यारो हुन्छ भन्ने जुन उक्तिका साथ आज स्वामीज्यूले यत्रो चाहिँ हिजोको हामीले देखेको त्यो माथिको डाँडो जस्तो चाहिँ आज पन्चकोट अब हिजो थियो भने आज यस्तो पञ्चकोटमा हजारौँ लाखौँ मान्छे आउने जुन एउटा भौतिक यो एउटा पुरा चेन्ज भयो र स्वामीज्यूको जुन चाहिने अत्यन्त चाहिने अथक मेहनतबाट र साँच्चै यो क्षेत्रको लागि चाहिने ईश्वरीय शक्ति का साथ जन्माउनु भएका स्वामी कमल नयनले आज हाम्रो नेपाल आज वास्तवमा यो चाहिँ विश्व अनन्तश्री विश्व ब्रह्माण्डीय जुन चाहिँ 9 गतेदेखि फागुन 9 देखि 23 गतेसम्म हुँदैछ। आज यो घन्टी 5555 चाहिने के अब किलोग्रामको घन्टी आएको छ र आज यत्रो चेन्ज भएको छ र हामीले वास्तवमा प्रदेश सरकारले पनि गर्न नसक्ने काम आज चाहिँ स्वामीज्यूले गर्नुभएको छ। हामी नतमस्तक छौँ कि अब प्रदेश सरकारले स्वामीज्यूको हातलाई अझ यो ठाउँको लागि, यो गाउँको लागि, यो देशको लागि चाहिँ स्वामीजीले आँटेका कामहरूमा सरकारले हामी के गर्न सक्छौँ? सरकार करिब करिब भन्नुपर्दाखेरि स्वामीजीको पछिमा आए जस्तो हामी भएका छौँ आज। त्यसले गर्दाखेरि पनि स्वामीज्यूको यो महायज्ञ ब्रह्माण्डीय महायज्ञमा प्रदेश सरकार चाहिँ हामी प्रतिबद्ध छौँ। मेरो सरकारमा मेरो मन्त्रालयबाट पनि मैले 50 लाख पैसा राखिदिएको छ र अस्तिको चाहिँ हाम्रो क्याबिनेटको बैठकले पनि हामीले 95 चाहिने लाख पैसा राखेका छौँ। अझ हामीले यो महायज्ञ सम्पन्न गर्नको लागि के सकिन्छ, अझै अब भौतिक चाहिने नैतिक चाहिने के सकिन्छ, सबैको यो चाहिने सिटबाई घैलो गरेर यो महायज्ञलाई चाहिने सफलीभूत पार्न सबै र हामी अझै पनि हाम्रो अथक प्रयास चाहिने मैले मुख्यमन्त्रीलाई भन्दैछु। यही ठाउँमा एउटा विश्वमै सन्देश प्रवाह स्वामीज्यूले गरेको काम अबको चाहिने यहाँ चाहिने अवलोकन गर्ने र क्याबिनेट बैठकबाट केही महत्त्वपूर्ण निर्णय गर्नको लागि पनि हामीले पञ्चकोटमै चाहिने क्याबिनेटको मिटिङ राख्ने चाहिने हामीले चाहिने मुख्यमन्त्रीसित चाहिने हामी आग्रह गरेका छौँ। सम्भवतः हामी चाहिने यही महिनाभित्र चाहिने क्याबिनेटको मिटिङ पनि बस्छ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म जति योगदान गर्नुभएको छ यो ठाउँको लागि, यो पञ्चकोटको लागि, यो नेपालको लागि, यो माताको लागि, गण्डकीको लागि सबैलाई मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रदेश सरकारबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दै मेरो कुराहरू यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद। जय श्री मुक्तिनाथ।
पत्रकार प्रदेश प्रमुख श्री नारायण शर्मा चाहिँ यहाँ हुनुहुन्छ, अगाडि आउनुहुनेछ र उहाँका टिमका अनि विष्णु पाण्डेजी पनि अगाडि आउनुहुनेछ। अनि श्री रमेश बाबुलाई पनि बोलाएको छु। गावासोतीबाट उहाँहरू समितिमा हुनुहुन्छ, उहाँहरू निकै नै सहयोगी भावले अगाडि बढ्नु भएको छ। नारायण शर्मा अनि कावासोतीको तर्फबाट हाम्रो संयोजक बन्नुभएका श्री विष्णु पाण्डेजी यहाँ हुनुहुन्छ। उहाँले यही पटकमा 2-3 पटकसम्म यात्रा गरिसक्नुभयो र मौलोको साथमा पनि साथमा हुनुहुन्छ। साधु बासोमा नेत्री पनि हुनुहुन्छ। शुभाशिष कल्याणमस्तु। मुक्तिनाथ भगवानको ल अरू यहाँहरू कल्याण भन्दै आजको भनाइलाई यहीँ अन्त्य गर्छु। श्री मुक्तिनाथ भगवानको श्री मुक्तिनाथ। मुक्तिनाथ त सेलायो नि, घाम अस्ताए अस्ताइसक्यो, अलिकति आवाज कम भयो। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
जय श्री मुक्तिनाथ।